इन्द्रकलाजी आउनुहोस् तपाईँ। हो। अर्को माइक छ भने प्लिज प्रोभाइड गरिदिनु न है। दुई दुईवटा माइक चाहिन्छ नि त हामीलाई है। डुएट सङ हो, त्यही भएर। आउँदैछ, माइक आउँदै हो। ए ल, ठिक छ, अब हामी यहाँबाट उ गर्छौँ। सर्वप्रथम त सबैलाई धेरै धेरै धन्यवाद। यो माइक चाहिँ मैले पहिलोचोटि पाएँ अहिले, त्यही भएर यो हाम्रो सम्पूर्ण युनिटलाई, द्रौपदीको युनिटलाई माया गरेर यहाँ आइदिनु हुने सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। यही नै हो, बाँकी त अब पछि के होला होइन। अहिले चाहिँ यो गीतका गीतकारज्यू, यो फिल्मको डिरेक्टर अनि एक्टर अनि प्रड्युसर पनि है, ऋषि सर नै हुनुहुन्छ। अनि हाम्रो प्रदीप दाई पनि हुनुहुन्छ प्रड्युसर, ए प्रकाश दाई पनि हुनुहुन्छ। जहिले प्रदीप दाई, प्रदीप दाई भन्ने बानी छ मेरो, त्यही भएर मैले पनि थोडा थोडा बहुत भनौँ, अब सिनेमा हेरिसकेपछि तपाईँले थाहा पाउनुहुनेछ, मैले पनि यसमा फिल्ममा एउटा रोल गरेको छु। गीत पनि गाएको छु यसमा मैले, अनि हाम्रो इन्द्रकलाजीले गाएको छौँ हामी दुवैजनाले। जेनिक्सले यसको म्युजिक भनौँ न एरेन्जमेन्ट गरेको छ, म्युजिक प्रडक्सन। जेनिक्स, उता भाइ क्यामेरा समातिदिएछ उसलाई।
ठिक छ।
यो हाम्रो अडियोको टिमको कुरा गरेको है मैले। यति नै छौँ हामी यो अडियोमा सायद। बाँकी चाहिँ डाइरेक्टली इन्डाइरेक्टली रूपमा यो अडियोलाई राम्रो बनाइदिनु हुने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। थोरै चाहिँ यो गीत गुनगुनाउँ न त होइन। यो गीत खास गाउनुको लागि तपाईँहरूले माइक दिनुभयो, बोलिरहेको छु। जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया प्रेम सँगै साटौँला। जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया प्रेम सँगै साटौँला। कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला। कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला। अब यही लाइन हाम्रो इन्द्रकलाजीले पनि गाउनुहुन्छ है।
Okay, thank you. म एकदमै खुसी छु हजुरको यो फिल्ममा जोडिनु पाउँदा, एकदमै खुसी व्यक्त गरिरहेको छु। हजुरको यो हाम्रो भनौँ यो द्रौपदी फिल्म चाहिँ एकदमै धेरै माझमा मन परोस्, सबैजनालाई एकदमै धेरै चलोस् भन्न चाहन्छु। ओके, मैले पनि त्यही पार्ट गाउँछु होला है। जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया प्रेम सँगै साटौँला। जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया प्रेम सँगै साटौँला। कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला। कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला। Thank you. हुन त म पूर्वको हो, तर पनि यो चाहिँ एकदम मलाई च्यालेन्ज थियो गीत गाउन। Okay, thank you so much.
भयो अरू केही?
धन्यवाद। गीत हेरिसक्नु भएको छ, चलचित्रको बारेमा जानकारी पनि छ। केही क्वेसन, केही जिज्ञासा कसैलाई पनि?
मलाई पनि छ भने राख्न सक्नुहुन्छ। निमेश, मनिष अनि लगायत। हजुर, अनुभव सरलाई सुनाउँदै जाउँ न।
कताबाट सुरु गरौँ?
त्यहीँबाट सुनौ न, लाइनै गरौँ।
रविबाट सुरु गरौँ ल।
मबाटै गरौँ, किनभने मेरो पहिला डेब्यू फिल्म हो यो, त्यो भएर होइन। डेब्यू फिल्म एज अ भनौँ न गीत पनि कम्पोज गर्ने अवसर पाएको यो फिल्मबाट। मेरो अनुभव चाहिँ एकदम राम्रो छ, राम्रो भयो। एकदमै भनौँ न एउटा क्यारेक्टर ऋषि सरले सोच्नु भएको थियो मेरो लागि, जब गीत लिएर आउनु भएको थियो। गीत कम्पोज, गीत खासमा म गाउन मात्र यो गीतमा जोडिएको थिएँ। त्यसपछि ऋषि सरले लिरिक्स पठाउनु भयो, मैले दुई तिनवटा गीतहरू बनाएर सरलाई पठाएँ र फाइनलमा यो के भयो, अरे तिमीले नै गर न त भन्यो, अनि मैले गाएँ। अनि मैले तत्काल त्यतिखेर मेरो भाइ थियो, मेरो भाइ कान्छो भाइ नरेश ओड, उसले उहाँलाई कन्ट्याक्ट गर्यो, अनि उहाँले गाउँदा राम्रो हुन्छ दाइ भन्नुभयो मेरो भाइले। अनि उसले उहाँसँग कन्ट्याक्ट गरिसक्यो भने मैले उहाँलाई म्यासेज गरेँ। गीत चाहिँ यसरी बनेको भन्न खोजेको है, सिनेमा कसरी बन्यो उहाँलाई थाहा हुन्छ। त्यसपछि इन्द्रकलाजीलाई मैले म्यासेज गरेँ अनि हामीले गीत रेकर्ड गऱ्यौँ। उहाँलाई पनि एकदम राम्रो लाग्यो। ओभरअल यो मेहनत तपाईँले अहिले हेर्नुभयो, सुन्नुभयो, अब के कस्तो लागेको छ, बाँकी चाहिँ अब तपाईँहरूको फिडब्याक नै हो मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ। जति तपाईँ यहाँ हुनुहुन्छ र जति हामीलाई क्यामेरा पछाडि हेरिराख्नुहुने सबैले के कस्तो लाग्छ फिडब्याक चाहिँ दिनुहोला। पक्कै पनि यो एउटा मलाई चाहिँ एउटा ठुलो ऊर्जा मिल्नेछ यसले। अलिअलि मैले चाहिँ केही गर्न सक्दो रहेछु, मैले चाहेँ भने चाहिँ गर्न सक्दो रहेछु है यो काम पनि भन्ने टाइपको चाहिँ हो, अरू त केही होइन, होइन। बाँकी चाहिँ डोल्पा गएर यो फिल्म सुटिङ भयो। मलाई चाहिँ टक्क हेर्दाखेरि होइन, हामी सबैजना गएको थिएँ। ऊ त्यो भाइ सुरज मेरो भाइ, ऊ र म एकदम नजिक भयौँ सुरज है। ऊ पनि क्यारेक्टर जस्तो देखिने होइन, मैले सोच्थेँ एकदम सबै अचम्म अचम्म क्यारेक्टर हुन्छन् होइन, त्यो हुन्छ नि त। अब म त एकदम नयाँ छु यो सिनेमा लाइनमा, सबै थिएटर गरेको होला, सबै गरेर एकदम खतरा छन् है सबैलाई हेर्दाखेरि लाग्थ्यो क्या, आफूलाई चाहिँ अब के गरेर आएको टाइपको फिल चाहिँ हुन्थ्यो क्या मलाई चाहिँ। तर जे होस्, मलाई चाहिँ आफ्नो जस्तो म छु त्यस्तै क्यारेक्टर मैले पाएको छु सिनेमामा, त्यही भएर पनि सजिलो भयो होला मलाई। अब तपाईँलाई त्यो फिल्म हेऱ्यो भने चाहिँ थाहा पाउनुहुन्छ, रविले पनि कुनै क्यारेक्टर दियो भने यसो गर्दो चाहिँ रहेछ है भन्ने चाहिँ थाहा पाउनुहुन्छ है। एक्साइटेड छु म चाहिँ, एकदम खत्रै एक्साइटेड छु, किनभने नयाँ मेरो पहिलो फिल्म हो जे भए पनि होइन, ठुलो पर्दामा आउने सबैलाई इच्छा हुन्छ, मलाई पनि भयो। अब बाँकी चाहिँ इन्द्रकलाजीलाई यहाँबाट माइक पास हुँदै जान्छ है। ल।
Okay, thank you. सबै हजुरले भनिदिइसक्नुभयो मैले के भन्नु छ है। हाम्रो गीत पाउने सबै कसरी पायो के भयो भनेर चाहिँ उहाँले भनिदिइसक्नु भएको छ। र मलाई चाहिँ गीत पाइरहँदाखेरि चाहिँ एकदमै खुसी महसुस भयो, किनभने मैले दुई तिनवटा फिल्मको गीतहरू त गाइसकेको थिएँ, तर यो एउटा फरक जनरको थियो होइन, मलाई एउटा च्यालेन्जिङ गीत थियो यो। अनि मैले यसलाई चाहिँ एक्सेप्ट गरेर मैले अघि बढेँ, एकदमै राम्रो भएको छ गीत। अनि त्यसपछि हजुर सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यो अवसर दिनुभएकोमा। अनि राम्रो होस् फिल्म, एकदमै धेरै चलोस्, हामी पनि सपोर्ट गर्नेछौँ, सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। अब म त केही बोलिनँ, सबै भनिदिइसक्नुभयो। Thank you so much है त सबैजनालाई।
Oh my God, finally finally मेरो टर्न पनि आयो। फर्स्ट अफ अल चाहिँ यहाँ सबैजना हुनुभएको सबैजनालाई चाहिँ मेरो नमस्ते छ, अनि मिडियाहरू सबैजनालाई पनि मेरो साइडबाट नमस्ते छ। अनि अब मेरो एक्सपिरियन्स भन्दाखेरि चाहिँ अब एकदमै धेरै मिक्स छ कि सबै कुरा, एकदम खुसी पनि छु, नर्भस पनि छु, अनि एभ्रिथिङ भनौँ न। अनि यो एक्सपिरियन्स मेरो लागि एकदमै बेस्ट भनौँ न, लाइक ड्रिम्स कम ट्रुवाला। अनि मेरो चाहिँ यो फर्स्ट डेब्यू मुभी हो। अनि मलाई चाहिँ नेपाली चलचित्रमा चाहिँ यस्तै खालको प्याटर्नमा मुभी गर्न एकदमै इन्ट्रेस्ट थियो। लाइक हुन्छ नि, नेपाली टाइपको नेपालीपन देखोस्, नेपाली लोकेसन्सहरू देखोस्, नेपालीपन नै झल्कोस् भन्ने खालको गर्न मलाई एकदमै रहर थियो।
सो फाइनली फर्चुनेटली उहाँले चाहिँ मलाई अफर गर्नुभयो। सो त्यसको लागि म चाहिँ द्रौपदी टिम, ऋषि दाई, यहाँ सम्पूर्ण टिमलाई चाहिँ म एकदमै Hartley thank you so much भन्न चाहन्छु। अनि उहाँले गर्दा नै आज म यहाँ छु। सो एउटा चान्स पाइरहेको छु, लाइक मेरो एउटा केही ट्यालेन्ट, मेरो केही आफ्नो प्रस्तुति मुभी मार्फत देखाउन पाएकी छु। सो यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। अनि सो आशा गर्छु तपाईँहरूले पनि यो मुभीलाई माया गर्नुहुन्छ। अनि सरी, मेरो चाहिँ एक्सपिरियन्स भन्दाखेरि चाहिँ त्यही हो, एकदमै धेरै यस्तो विकट ठाउँमा गएर त्यसरी एकदम स्ट्रगल गरेर, लाइक हुन्छ नि, ट्राभल पनि नगर्ने मान्छे म चाहिँ, त्यस्तो टाइपको मान्छे चाहिँ मैले त्यस्तो ठाउँमा गएर टिमसँग यति इन्जोय गरेर, यति स्ट्रगल, दुःख कष्ट, लाइक 9 घन्टा 8 घन्टा हिँड्नु पर्थ्यो, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। लाइक मैले यो मुभीमा चाहिँ केही स्ट्रगल गरेको छु वाला चाहिँ मलाई अहिले आएर फिल भइरहेको छ। अनि दुःख गरेको छु, हामी टिम सबैजनाले मिहिनेत गरेको छौँ। आशा गर्दछु कि राम्रै रिजल्ट आओस्। अनि सबैजनाको चाहिँ सपोर्ट एकदमै जरुरी छ। सो त्यो पनि होप गर्छु कि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ। अनि त्यही हो, मेरो चाहिँ आज सङ आउट भयो, त्यो चाहिँ मेरो लागि एकदमै लाइक म त्यहाँ बसेर हेरिरहेको थिएँ अनि कति कामहरू गरेँ होला, तर यो चाहिँ मेरो लागि एकदमै लाइक गीत हेरिरहेको छु मैले चाहिँ, म चाहिँ भित्र रोइरहेको थिएँ कि यस्तो खुसीको आँसु थियो कि म कसरी लाइक ला कसैले मलाई देखिरहेछन् कि रोइरहेको टाइपको म भित्र चाहिँ रोइरहेको थिएँ। लिटरली म चाहिँ एकदम ह्याप्पी छु आज चाहिँ। अनि सो वान्स अगेन म टिमलाई र सम्पूर्ण यहाँ हुनुभएको सबैजनालाई म thank you भन्न चाहन्छु। यति नै हो मेरो चाहिँ अब चाहिँ। Thank you once again.
नमस्ते सबैजनालाई। यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। यो पनि मेरो फर्स्ट डेब्यू मुभी हो। अनि यस चलचित्रमा चाहिँ जाँदाखेरि हामीले त्यहाँको मौलिक कथावस्तु हामीले लिएको छौँ। सरी, अनि त्यसपछि हामीले त्यहाँको कल्चर, त्यहाँको रहनसहन कस्तो रहेछ भन्ने पनि हामीले थाहा पायौँ। किनकि त्यत्रो टाढा हामीले हिँडेर जाँदा नै हामीलाई गाडीमा 3-4 घन्टा, 3-4 दिन लाग्यो र त्यहाँबाट पनि अझै हिँड्नलाई 3, 4, 5, 6 कति दिन लाग्यो लाग्यो। हामी जस मेरो त एक्सिडेन्ट पनि भयो, यहाँ घाउ पनि भयो, म लडेँ पनि, बिरामी पनि भएँ है। त्यसमा धेरै मिसम्याच एकदमै धेरै नै कथाहरू रमाइलो पनि छ, दुःखको क्षणहरू पनि छ। त्यसलाई सबै गर्दाखेरि यो गीत आज रिलिज भयो, त्यसमा देख्न सकिन्छ हामीले होइन। सोच्छौँ कि हामीले त्यहाँ बसेर हेरिरहेछौँ, तर हेर्दा चाहिँ एकदमै एकदमै सजिलो, आहा भन्ने टाइपको हुन्छ, तर हेर्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ कि कति गाह्रो थियो है। अब यहाँ हेर्दा चाहिँ एकदमै आनन्दको टाइपको छ, तर हामी चाहिँ भित्रभित्र सोचिरहेछौँ कि कति गाह्रो थियो, कति स्ट्रगल गरेको थियौँ हामीले त्यहाँ भनेर चाहिँ त्यो सोचिरहेको थिएँ मैले। अनि त्यस्तै हो, मैले चाहिँ एक्टिङ गरेको सर ऋषि सरसँगै हो, उहाँसँग क्लास लिएको हो, मैले 1 वर्ष क्लास लिएको हो उहाँसँग। अनि अडिसनमा अडिसन दिएँ मैले। अडिसनमा उहाँले सरहरूको सबै टिमहरूले हेरेर उपयुक्त छु कि भनेर उहाँहरूले हेर्नुभयो र म सिलेक्ट पनि भएँ। म धेरै खुसी छु यो चलचित्रमा एउटा पात्रको रूपमा चिनिन पाउँदाखेरि। Thank you so much. र हजुरहरूले हाम्रो चलचित्रलाई एकदमै माया गर्नुपर्छ, हेरिदिनुपर्छ भन्ने आश छ, सपोर्ट पनि गरिदिनुहुन्छ होला। Thank you so much.
यहाँहरू सबैलाई नमस्कार। म सर्वप्रथम यो द्रौपदीको प्रोड्युसर अथवा निर्माता ऋषि भाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण टिमलाई एकदमै आज धेरै दिनपछि, करिब एक वर्षैपछि मैले भेट्न पाएको छु, त्यसैले पनि टिमलाई पनि एकदम हृदयदेखि नै एकदमै माया लागिरहेको छु सबैलाई हेर्दा। र यहाँहरू सबैलाई, पत्रकार साथीहरूदेखि लिएर सबैलाई एकदम धेरै धेरै धन्यवाद। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँहरू सबै उपस्थिति भइदिनु भयो, त्यसको लागि धन्यवाद। मैले मेरो अनुभव सुनाउँदा यहाँ सबैले पहिलो पहिलो भन्नुभयो, म त झनै पहिलो, तर मलाई त अझ यस्तो कि म त कुनै अडिसन त्यस्तो केही नगरिकनै सिधै ऋषि भाइसँग राम्रो सम्बन्ध, अनि भाइले चाहिँ एक दिन प्रधानमन्त्री कार्यालय गइरहेको बेलामा बाटामा भेटेर कुराकानी भयो, चिनजान भएको मान्छे, अनि यसो कुराकानी गर्दाखेरि दिदी हामीले एउटा फिल्म सोचिरहेछौँ, जाउँ है सँगै भनेर कुरा गर्नुभयो। त्यसपछि ठिकै छ नि त भाइ भनेर सल्लाह गरौँला भन्दै सल्लाह गर्दै गऱ्यौँ। पछि पछि सबै स्क्रिप्ट हेरिसकेपछि ठिकै छ, हामीले सिङ्गो नेपाल बुझ्नलाई चाहिँ सुदूरपश्चिम नबुझिकन सिङ्गो नेपाल बुझ्न सकिन्न भनेर भनिन्छ। वास्तवमै त्यो सुदूरपश्चिममा गएर हामीले यो द्रौपदी चलचित्र चाहिँ निर्माण गरेका छौँ। अघि नै अनुभव सुनाइसक्नु भएको छ साथीहरूले। असाध्यै मेहनत गरेर, असाध्यै दुःख गरेर, मेरो चाहिँ एकदमै पहिलो अनुभव हो। यहाँहरूलाई अघि नै थाहा पनि भइसकेको छ, म एउटा राजनीति गर्ने मान्छे हो, संविधान सभाको प्रत्यक्ष निर्वाचित सभासद हो। म एकदमै सानो उमेरमा 25-26 वर्षमै मैले संविधान सभामा निर्वाचित भएर आएको मान्छे हो। त्यसले गर्दाखेरि मेरो निम्ति एकदमै नयाँ थियो यो कुरा, एकदमै नयाँ। र म जे छु त्यस्तै गरी हामी सबै कलाकारले बनावटी कुनै पनि अभिनय गरेको छैन। तपाईँहरूले सबभन्दा बुझ्ने कुरा भनेको हाम्रो जति पनि कलाकारहरूले आफ्नो अभिनय गर्नुभएको छ, बनावटी कहीँ पनि छैन। एकदम रियालिटी, आफूहरू जे हुनुहुन्छ, जस्तो छ र चलचित्रले जे मागिरहेको छ त्यो कथावस्तुले त्यस्तै गरी नै हामीले चाहिँ त्यो अभिनय गरेका छौँ। त्यसैले हामीलाई आशा र विश्वास छ कि यो चलचित्रले पक्कै पनि चलचित्रलाई सबैले माया गरिदिनु हुनेछ। यो माया गर्नको निम्ति विशेष गरी हाम्रा पत्रकार साथीहरूको सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले आशा र विश्वास गर्छु म कि यो टिमले जसरी असाध्यै मेहनत गरेर सिङ्गो नेपाललाई बुझाउने प्रयत्न, हामी काठमाडौँ बस्नेहरूलाई सिङ्गो नेपाललाई बुझाउने प्रयत्न गरेको छ। असाध्यै धेरै मेहनत, 45-45 जना कलाकार लिएर त्यो गाउँमा पुगेर 40-45 दिन बस्नु भने चानेको चुने कुरा छैन। न त्यहाँ न होटल न के, जनताकै घरमा बसेर, जनताकै मायामा बसेर, जनताकै मायासँगै उहाँ हामीले फिल्म निर्माण गरेका छौँ। त्यसैले यहाँहरू सबैले यो फिल्मलाई असाध्यै माया गरिदिनु हुनेछ भन्ने आशा र विश्वास राख्दछु। धन्यवाद।
नमस्ते सबैजनालाई, सम्पूर्ण टिमलाई धन्यवाद। म पनि यो फिल्ममा जोडिन पाएको छु एउटा आर्टिस्ट भएर होइन। अनि द्रौपदी नेपाली पुरा नेपालीपन झल्काउने फिल्म हो जस्तो लाग्यो मलाई। मलाई पनि त्यही भएरै म गरेको हो यो काम पनि मैले पनि। अनि दाइले पनि नेपाली पुरै झल्किन्छ यो फिल्ममा, काम गरौँ भन्नुभयो सबैले। अनि रवि दाई पनि हुनुहुन्थ्यो त्यसमा, रवि दाइले पनि सपोर्ट गर्नुभयो। त्यति नै हो, दाइलाई दिन्छु।
नमस्ते, सर्वप्रथम सबैजनालाई उपस्थित हुनुभएकोमा धन्यवाद। यो चाहिँ मेरो छैटौँ फिल्म हो। ओके, यो चाहिँ मेरो छैटौँ फिल्म हो अहिलेसम्म फिल्म गरेको। उसमा अब सक्दो मैले जाने जति एडिटिङमा लगाएको छु। अब खिचेको रिश्तेदारको कामलाई सक्दो मैले एडिटिङमा कलरमा राम्रो देखाउने कोसिस गरेको छु। अब के कति हुन्छ हेरौँ। अब यसको रिजल्ट त तपाईँहरूले पछि फिल्म आएपछि हेरिसकेपछि नै यसको रिजल्ट आउने हो। अब अहिले भनेर त खासै केही हुँदैन। जे होस्, म्युजिक यो भिडियो हेरेर पनि हजुरले कति थाहा पाउनुभयो होला कतिको बनेको छ फिल्म भनेर। र धन्यवाद।
धन्यवाद सबैजनामा। सर्वप्रथम चाहिँ यो फिल्ममा जोडिनको लागि पाउँदाखेरि म धेरै नै खुसी छु। आदरणीय ऋषि सर अनि प्रकाश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ गाह्रै थियो, किनकि ट्रान्सपोर्टेसन एकदम कम भएको हिसाबले हामीलाई सम्पूर्ण इक्विपमेन्टहरू आफूले क्यारी गरेर आफैले बोकेर लिएर जानुपर्ने कन्डिसन थियो। तैपनि हामीले गाह्रो हुँदै हुँदै पनि त्यसलाई सक्दो मेहनत गरेर जति सक्दो आफूले क्षमताले धार्ने अनुसारको मेहनत गरेका छौँ। त्यति नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब निर्माता प्रकाश सरको पनि दुई शब्द।
नमस्ते हजुर सबैजनालाई मेरो तर्फबाट नमस्ते। म प्रकाश गेवाली। यो फिल्ममा अब सबैले म नयाँ हो, म नयाँ हो, म नयाँ हो मात्रै भन्नुभएको छ। हजुरहरूले नयाँ कुरा केही सुन्न पाउनु भएको छैन। म पनि यसमा नयाँ हो है। यसमा चाहिँ म आफू निर्माता पनि अहिलेसम्म कुनै पनि उसमा इन्भेस्ट गरेको थिएन र आफू कुनैमा अभिनय पनि गरेको थिएन। म बुटोल निवासी। अब ऋषिजी चाहिँ मेरो पुरानो साथी भएको कारणले उहाँले यस्तो यस्तो कुराहरू छ ल न प्रकाशजी गर्ने त भन्नुभयो उहाँले। अनि त्यसपछि जब मैले स्क्रिप्ट हेरेँ, स्क्रिप्ट हेरिसकेपछि जुन नेपालमा बसेर नेपाली फिल्म यत्तिको चाहिँ हामी लगानी गर्न हुन्छ र बनाउनु पनि हुन्छ भन्ने मलाई सोच आइसकेपछि यो फिल्म क्षेत्रमा म लागेँ। लागिसकेपछि कुरो अरू सबै ठिक थियो। हाम्रो सुटिङ कहाँ? डोल्पा। यत्रो टोलीलाई लिएर जानुपर्ने, ट्रान्सपोर्ट छैन, चिसो ठाउँ, होटल छैन, खानालाई केही छैन। तर सबै दुःख भए बापत पनि त्यहाँका जनताहरू चाहिँ यति धेरै सहयोगी हुनुहुँदो रहेछ कि हामी सबैलाई चाहिँ आफ्नो घरमा बसे जस्तो फिल भयो।
उहाँहरूले हामीलाई सबै कुरामा सबै सपोर्ट गर्नुभयो र गाह्रो त भइहाल्छ, त्यही गाह्रोपनलाई नै हजुरहरूले पछि हेरेर खुसी हुने हो, रमाइलो देख्ने हो। चिसो ठाउँ हिउँ परेको देख्दाखेरि त यहाँ त आहा कति राम्रो भन्ने छ, तर त्यो बेलामा सुट गर्ने बेलामा हामीलाई चाहिँ त्यो जतिको गाह्रो केही पनि थिएन। अब अरू कुराहरू त हाम्रा सबै कलाकार मित्रहरूले भनिदिइसक्नु भएको छ, नयाँ थप्नुपर्ने कुरा केही छैन। हस्, हुन्छ, हस्।
सबैले भन्नुभयो, मैले छोटोमा अलिकति यसको बारेमा भन्छु। अब स्क्रिप्ट सबै रेडी भएर आर्टिस्ट फाइनल भइसकेपछि वर्कसप गराउँदै गर्दाखेरि मलाई एकदमै त्यो सोचिराखेको थिएँ, अब जुन तरिकाले यो कथा भन्न पर्ने हो त्यो ठाउँमा त्यस्तो ठाउँमा गएर गर्न सकिन्छ कि सकिन्न भन्ने एकदमै मलाई च्यालेन्ज थियो। किनभने कुनै कुनै गीतको सुटिङहरू हामीले हेरिरहेको थियौँ, जस्तो अब से फोक्सुन्डो, अब रारा लगायतमा मैले ड्रिम गर्लको गर्न त रारामा गरे पनि थिएँ, अब जस्तो फोक्सुन्डोमा पनि कुनै गीतको भएको छ, तर ओभरअल होल फिल्म चाहिँ सबै त्यहाँ गर्ने भन्ने कसरी गर्ने होला भनेर सोचिरहेको थिएँ। किनकि सबैजना चाहिँ काठमाडौँ बस्नु भएको, भ्याली बाहिर घर भएका हुनुभयो पनि, अनि त्यहाँको बारेमा हुन त अब डिटेलमा मैले सबै जाने जति मैले ब्रिफिङ गरिरहेको थिएँ, उहाँ पनि हामी एक हप्ता अगाडि गयौँ। तर मलाई अब हरेक दिन सुटिङ भइरहेछ, thank God आज चाहिँ केही भएन, भोलिपल्ट पनि केही भएन भन्ने भइरहेको थियो। त्यो हाई एल्टिट्युडले होला एकदमै माथि जाँदाखेरि हाम्रो मेकअप आर्टिस्ट त्यहाँ घाइते भएर अब एकदमै हामीलाई न हस्पिटल लैजाने ठाउँ छ न केही छ, त्यहाँ उहाँलाई पनि एकदमै गाह्रो भएको थियो। त्यसपछि हाम्रो सुजाताजीलाई पनि उहाँ सुटिङ गर्दा गर्दै भिरबाट लड्नुभयो, तपाईँहरूले न्युज पनि हाल्नु भएको थियो। धन्न उहाँको त्यो दाँतको टुक्रा र चाहिँ चोट लाग्यो, अरू चाहिँ केही भएन। हरेक दिन त्यो ढुकढुक ढुकढुक चाहिँ भइरहेको थियो, किनकि त्यो चलचित्रभित्र पनि धेरै चिज देख्नु होला, त्यो छायाङ्कन गर्न एकदमै एकदमै गाह्रो ठाउँ थियो। हामीले कोसिस गरेका छौँ र त्यस्तो ठाउँमा जाँदाखेरि हामी कलाकार भनेको मलाई लाग्छ उपलब्ध हुँदाखेरि 5 स्टार होटलमा पनि हामी बस्छौँ र हामी उपलब्ध नहुँदाखेरि एउटा गुन्द्रीमा सुकुलमा सुतेर पनि हामीले आफ्नो चरित्र निर्वाह गरेका हुन्छौँ। म मेरो सम्पूर्ण टिमलाई एकदमै धेरै धेरै धन्यवाद, हृदयदेखि आभार भन्न चाहन्छु, किनकि यति मिहिनेत गर्नुभएको छ कि मैले सुरुमा भने पनि फुर्किनु होला भनेर मैले कहिले पनि वाउ एक्सिलेन्ट भन्दिनँ, ठिकै छ भन्छु, प्रायः चाहिँ ठिकै गरेका छौ भन्ने टाइपले। तर यति धेरै सपोर्ट पाएँ कि त्यहाँ कहाँनिर कहाँ सुत्ने हो भन्ने नै थाहा थिएन। अलिअलि होटल भएको ठाउँमा पनि त्यस्तै त्यस्तै गरेर एडजस्ट गरेर गरियो। काम चाहिँ कोसिस गरेका छौँ, धेरै अहिले नबोलौँ, कथाले बोल्छ, चलचित्र हेरेपछि बोलिन्छ, त्यसले पक्कै पनि बोल्छ कि। मैले चाहिँ यो गर्नुभन्दा अगाडिका जति फिल्म गरेँ, अब हुन त आफूले गरेको सन्तान सबै माया लाग्छ। अब यो तरिकाबाट अलिकति ट्र्याक चेन्ज भइरहेछ, अलिकति मौलिक नैलाई फोकस गरौँ कि क्या भनेर यसलाई 4 वर्ष जति लगाएर मैले मिहिनेत गरेर बनाएको छु। मलाई लाग्छ अगाडिका चलचित्रहरू भुलाउने कोसिस चाहिँ चलचित्र द्रौपदीले गर्नेछ भन्ने आशा लिन्छु। धन्यवाद। तपाईँहरू सबको साथको एकदमै जरुरी छ। धेरै धेरै धन्यवाद।
धन्यवाद। अब तपाईँहरूको केही क्वेसन्स छ भने सोध्न सक्नुहुन्छ, सिधा जसलाई सोधे पनि हुन्छ, मलाई सोधे पनि हुन्छ।
मेरो पाला हो।
ल सोध्नुहोस्।
फिल्मको बारेमा त हामीलाई केही थाहा छैन, गीतकै चर्चा गरौँ। गीत हेरिरहँदाखेरि धेरै कुराले त टच गरेन, एउटा कुराले टच भयो, त्यो कुरा चाहिँ छोइहालौँ भनेर कम्तीमा लम्ब्याउन पनि पाइने, आफ्नो कुरा पनि राख्न पाइने।
हजुर।
ठ्याक्कै यो चाहिँ अब कोरियोग्राफरको कि निर्देशकको त्यो मेरो चाहिँ अहिले हामी मिडियाकर्मी पपुलर कुरामा नै अगाडि जान्छौँ, त्यो कुरा नै फलो गरौँ। हाम्रो गायिकाज्यूको सक्सेसको यात्रामा अलिक पपुलर हुँदै हुनुहुन्छ अहिले भर्खर भर्खर, अलि अगाडि नै सुट भएको थियो। र अर्को चाहिँ एउटा घटना दुःखको पपुलारिटी अहिले बजार के अरे सोसियल मिडियामा छ, विशेष गरी सृजना सुवेदीको। ठ्याक्कै त्यो कोरियोग्राफी चाहिँ निर्देशकज्यूको कि कसको, यो चाहिँ अलिकति खुलाइदिउँ न।
त्यो कहिलेको थियो त्यो तपाईँले भन्नु?
2014मा देखेको कुरा
जस्तो त्यसमा के के
त्यो चाहिँ गर्लले उसलाई चाहिँ नाच्न सिकाइरहेको हुन्छ क्या।
हजुर, यो चाहिँ त्यो हामीले मैले कसैले त्यो कोरियोग्राफर र म हामीसँगै सल्लाह गरेरै गरेको चिज थियो यो, होइन?
त्यो कुरा मैले भन्न खोजेको चाहिँ एउटा दुःखको पपुलारिटी, एउटा सक्सेसको पपुलारिटी बिचको कनेक्सन चाहिँ संयोग हो कि प्लान हो?
हजुर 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 संयोग होला त्यो प्लान, किनभने तपाईँले भन्नुभएको त्यो राम्रो चिज नै होला, तर मैले ठ्याक्कै त्यसरी नोटिस गरेर गरेको छैन। मेरो त्यो क्यारेक्टरमा चाहिँ त्यो नायिकालाई चाहिँ डान्स गर्न आउने, यो म भन्ने म जुन पात्र गरेको छु, मलाई चाहिँ नाच्न नआए पनि उसलाई खुसी बनाउनलाई नाच्ने कोसिस गरेको र उहाँले सिकाएको त्यो हामीले एउटा स्टोरीभित्रै त्यो छ। त्यो भित्र चलचित्र हेर्दाखेरि पनि केही कुराहरू तपाईँले त्यहाँ देख्नुहुन्छ। त्यो चाहिँ उसलाई खुसी बनाउनको लागि गरेको एउटा प्रयास थियो। संयोग होला सायद, मैले त्यो हजुरले भन्नुभएको मैले हेरेको छैन, ठ्याक्कै मलाई माइन्डमा आएन त्यो चाहिँ। हस्, त्यही त।
अरू कसैको केही छ? Any questions? Param sir, केही दुई शब्द?
मेरो त तपाईँले बोल्नुभयो।
परेश सरले भन्नुभएको। धन्यवाद।
रविलाई, नायिकालाई केही सोध्नुहुन्छ भने केही सोध्नुहोस्।
नायिका डेब्यू हुनुहुन्छ, फर्स्ट टाइम डेब्यू गर्नुभएको छ, स्वागत गर्दै केही सोध्नुहोस्।
के छ गरी विशेष गरी फिल्ममा अब अभिनय यात्रामा पनि प्रवेश गर्नुभएको छ होइन, के को मोह थियो त्यो एकचोटि बुझौँ न त।
मलाई म त अब मै म नि, म एउटा गीत सङ्गीतबाट आएको मान्छे, नेपाल आइडल होइन, एउटा सिङ्गिङ रियालिटी सोबाट आएको मान्छे, अचानक अभिनयमा किन गयो भन्ने पनि होला, त्यही हो। तर पहिलेबाट अब फिल्म हेरिने, हरेक कुराहरू बुझिने हुन्थ्यो नि त। अब गीत गाउँदा कुनै न कुनै गीत गाउँदाखेरि या गीतहरू भन्दाखेरि कसैलाई कसैलाई इमेजिन गरेर नै गाउँछु म चाहिँ। जस्तै कुनै कम्पोजरले मलाई एउटा गीत दिनुभयो भने उहाँको लागि तपाईँले गाउनुपर्छ है भन्यो भने म अब त्यो टाइपको इमेजिनेसन चाहिँ गर्छु। त्यही टाइममा चाहिँ अब फिल्म हेरिन्छ होइन, त्यो ठुलो टक्क ठुलो पर्दामा होल ठाउँ ठाउँमा पोस्टर होइन त, पुरै त्यो नि जसलाई पनि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ छ। सो त्यो मलाई पुरा गर्ने चाहिँ प्रयत्न गरिरहेको छु। त्यो कतिको साथ हुन्छ हुँदैन त्यो अब हलमा चलिसक्यो भने थाहा होला है। म चाहिँ छ भनौँ न अझै अगाडिसम्म जाने, केही चिजहरू कसैले मलाई सुहाउने कुनै पनि ल है रविले चाहिँ यो क्यारेक्टर राम्रो गर्दो रहेछ है, यस्तो यस्तो टाइपको दिउँ न भन्दाखेरि म चाहिँ एकदम उहाँलाई खुला हृदयले स्वागत गर्न चाहन्छु। प्लिज मलाई दिनुहोस् त्यस्तो क्यारेक्टरहरू, म गर्न चाहन्छु। त्यही नै हो, म नै त्यही हो कि मलाई अझै मान्छेले हरेक ठाउँबाट चिनुन्, ए रवि ओडेर एक्टिङ पनि गर्दो रहेछ, डान्स पनि गर्दो रहेछ, सिङ्गिङ पनि गर्दो रहेछ भन्ने बुझुन् न है। त्यही नै हो, त्यही मोह हो मेरो, अरू केही छैन, धेरै ठुलो मोह छैन, त्यति नै हो। अरू केही छ अरू?
सो विशेष गरी के रहेछ त अब यो अभिनयमा प्रवेश गरिरहँदाखेरि चाहिँ होइन अब म गायकबाट नायक पनि बन्छु, अब त्यसतिर पनि लाग्छु भन्ने सोच त राख्नु भएको
नै नै छैन। गीत मेलो, सरी मेलो भन्ने अहिले भर्खरै म सुटिङबाट पनि आउँदैछु। गीत मेरो लागि सबैभन्दा ठुलो कुरा हो, त्यत्तिकै मैले एक्टिङलाई पनि दिन्छु। क्लास लिम्ला बिस्तारै, जस्तै यो क्यारेक्टरको लागि मलाई ऋषि सरले 2-3 महिना म उहाँसँग धाएँ, बुझेँ, सर कसरी गर्दा राम्रो होला, रिस कसरी निकाल्ने, अलि फन्नी वेमा कसरी हामीले काम गर्ने भनेर मैले अलिक बुझ्दाखेरि टाइम हुँदाखेरि त टाइमै नभएको मान्छेलाई त ठिकै पनि हो भाइ, गीतै गरेर खा भन्ने हुन्छ होइन। एक दुईवटा गीत मात्र रेकर्ड हुन्छ महिनामा, बाँकी टाइम के गर्नु होइन। यो चिजलाई पनि त लिएर जानु पऱ्यो नि, हरेक चिजलाई जहाँसम्म मैले सक्छु त्यहाँसम्म लिएर जाऊँ भन्ने चाहिँ मेरो धारणा हुन्छ। गीत सङ्गीत पनि छ, कुनैले यो टाइपको काम गरौँ न भन्दाखेरि म त्यसमा पनि अझै राम्रो पनि छ। गीत सङ्गीतले होइन, एक्टिङले यो गीत सङ्गीत त्याग्ने भन्ने कुरा चाहिँ हुँदैन, त्यो चाहिँ हुँदै हुँदैन।
सो ऋषिजीलाई मेरो क्वेसन है, विशेष गरी अहिले जसले पनि आफ्नो एक्सपिरियन्स सुनाउँदै हुनुहुन्थ्यो, सबैजनाले चाहिँ म नयाँ, मेरो डेब्यू फिल्म भनेर कुरा गरिरहनु भएको थियो होइन।
हजुर हजुर
तपाईँले भन्ने बेलामा मेरो यत्रो वर्षको हुन्छ नि, मैले मेरो यति वर्ष लगाएर यो चलचित्र बनाएँ भनेर भन्नुभयो।
हजुर
किन तपाईँले पुराना कलाकारहरू चाहिँ पाउनु भएन? त्यतिको वर्ष तपाईँले मिहिनेत गरेर फिल्म बनाउँदाखेरि र सबैजना नयाँ किन लिनुभयो? पैसा बचाउनको लागि पनि त्यो गर्नुभयो कि के हो, त्यो बुझ्न चाहन्छु।
हजुर हजुर, ठिक छ, एकदम राम्रो क्वेसन सोध्नुभयो। जस्तो द्रौपदीको स्क्रिप्ट लेखिसकेपछि यो नितान्त नयाँ कथा छ, त्यो त कतिपय चिज केही केही चिज अलिअलि गीतबाट पनि थोरै आयो होला, टिचरबाट पनि केही बुझ्नुभयो होला। यो बिल्कुल नितान्त यो फरक कथा छ, मौलिकता छ यसमा। अनि मैले के सोचेँ भने मैले राम्रै अब हाइप भएका चल्नुभएका टप 5मा पर्ने टाइपका कलाकारहरूसँग पनि काम गरेँ होला होइन। तर यसमा के थियो भने कुनै चिनिसक्नु भएको कलाकारलाई राख्दाखेरि चाहिँ त्यो उहाँको ट्याग चाहिँ त्यो क्यारेक्टरमा नलागोस्, हरेक पात्रहरू जति छन् त्यो सबै चाहिँ त्यो क्यारेक्टर जीवन्त देखियोस्, रियलिस्टिक जस्तो लागोस् भनेर गराएको हो। तर उहाँहरू सबै नयाँ भए पनि क्लासहरू गर्नुभएको र हामीले 45 दिन जस्तो हामीले वर्कसप नै गरेर सकेसम्म चाहिँ त्यहाँको पात्र जस्तो देखियोस्। हामीले देखाउँदाखेरि कुनै ए भन्ने हिरो छ भने त्यो ए त्यो साइलो होइन, त्यो त ए जस्तो देखिन्छ। अथवा द्रौपदीलाई कुनै चिनिएको हिरोइनको लाइफ खेलाएको भए चाहिँ समथिङ उहाँ जस्तो भन्ने नहोस्, द्रौपदी द्रौपदी नै देखियोस् र त्यसमा हरेक भएका पात्रहरू रवि कुले जस्तो नै देखियोस्। अनि त्यो भएर चाहिँ हामीले चाहिँ त्यो फ्रेस अनुहार, सकेसम्म फ्रेस अनुहार जुन त्यो पात्र जस्तो देखियोस् भन्नको लागि हो। त्यसमा पात्रको छनौट गरेको उपयुक्त पात्र राख्नको लागि हो। त्यो पैसा बचाउने भन्ने भन्दा पनि पात्र मैले रियल लागोस् भनेर नै यी पात्रहरू उहाँहरूसँग मैले काम गरेको हो।
सो तपाईँले मौलिक कथा हो भनेर भन्नुभयो, तर मौलिक नेपाली फिल्महरू बनिरहेको छैनन् र बनि नै रहेछन् नि त होइन।
हजुर हजुर
जुन पनि पात्रको तपाईँले कुरा गर्नुभयो त्यो पात्र चाहिँ त्यो पात्र जस्तो देखियोस् भनेर, यहाँ आउनु भएको कलाकारहरूमा कस्तो पहिरनमा चाहिँ त्यो पात्र झल्किरहेछ त अब?
हजुर हजुर। त्यहाँ तपाईँले हेर्नुभयो भने भोलि अब जस्तो गीतबाट त केही न केही तपाईँहरूले त्यहाँ देख्नु भएको छ, तर भोलि सिनेमा हेर्ने बेलामा पनि त्यो भेगको त्यो कथामा जस्ता जस्ता पात्र हुन्छ, त्यो खच्चडमा भारी बोकाउनेदेखि त्यो तपाईँको भारी बोकेर हिँड्नेदेखि दाउरा घाँस गर्नेदेखि जुन जुन पात्रहरू छ, जस्तो गीतलाई हेर्दाखेरि अलिकति सिनेमेटिक टाइपको, अलिकति रिच जस्तो टाइपको देखिने एउटा स्वाभाविकै होला। गीत भनेपछि अलिकति केही काल्पनिक चिज हुन्छ, थोरै त्यसमा बढाइ चढाइ जस्तो देखाइएला, तर ओभरअलमा सिनेमाभित्र चाहिँ सबै पात्रहरू चाहिँ त्यहाँको जीवन्त पात्रहरू जस्तो देखिन्छन्।
ओके, सो इन्द्रकलाज्यूलाई पनि म क्वेसन।
हजुर,
सो विशेष गरी सायद धेरैजनाको क्युरियोसिटीको क्वेसन यो पनि हुनसक्छ कि अब गीतमा तपाईँको आवाज राम्रो नै गइरहेछ है, यो चाहिँ अलिकति फिल्मभन्दा कन्टेक्स्टभन्दा अलिकति बाहिरको क्वेसन गरौँ है। रियालिटी सोमा जानुको मुख्य कारण के हो त्यो पनि बुझौँ न अलिकति।
Okay, thank you for this question. यस्तो हुन्छ, हामी कलाकारहरूको जीवनमा चाहिँ कस्तो हुन्छ भनेदेखि नि, अझै प्लेब्याक सिङ्गर हो हामी है। प्लेब्याक सिङ्गरमा चाहिँ कस्तो हुन्छ नि, हामी भिडियोमा आइदिँदैनौँ होइन। हाम्रो गीतहरू चाहिँ के छ, ओके, हाम्रो गीतहरू चाहिँ सबैजनाले सुनिदिनु भएको हुन्छ, तर मान्छे चिन्नु भएको हुँदैन। हामी हरेक प्रोग्रामहरूमा जाँदाखेरि यो प्रब्लम नै यही आउँछ कि हामी जुन प्रोग्राममा जान्छौँ नि, हाम्रो गीत सुन्नु भएको छ भन्दा छैन भन्छ, तर जब हामी गीत गाउँछौँ नि त्यसपछि आउँछ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मैले एउटा यो भोइस अफ नेपालमा अहिले कन्टेस्टेन्टको रूपमा छु। म त्यहाँ किन गएँ भन्दाखेरि अब यही हो, हाम्रो अब कलाकारहरूको प्रब्लम हुन्छ, त्यही अब गीत सुन्ने मान्छे नचिन्ने, तर भोइस चाहिँ एउटा यस्तो प्लेटफर्म हो कि जहाँ चाहिँ अब मान्छे पनि चल्ने, अनि त्यसपछि होइन मान्छेको फेस पनि रिभिल हुने, मान्छेको ट्यालेन्टहरू पनि सो हुने होइन, एकदमै राम्रो प्लेटफर्म भएको कारणले गर्दाखेरि चाहिँ म अब यस्तो रियालिटी सोमा चाहिँ म त्यही भएर गएको है।
सो विशेष गरी चाहिँ रियालिटी सो भनेको चाहिँ भोटिङको आधारमा हुन्छ होइन, र विशेष गरी चाहिँ अझ कतिजनाले चाहिँ आफ्नो घरको जग्गा जमिन सम्पत्ति बेचेर पनि हुन्छ नि एउटा टाइटलको लागि चाहिँ काम गरिरहनु भएको। अब उदाहरण रविजी पनि हुनुहुन्छ कि हुनुहुन्न, अब त्यो चाहिँ मलाई चाहिँ होइन क्वेसन
यो क्वेसन मलाई हो।
तर विशेष गरी चाहिँ तपाईँले हुन्छ नि प्लेब्याक सिङ्गरको हिसाबले काम गरिरहनु भएको छ, भोलिको दिनमा त्यो टाइटल जित्नु भएन भने तपाईँले कमाइरहनु भएको नाम, तपाईँले कमाइरहनु भएको जुन पनि अहिलेसम्म काम पाइरहनु भएको छ त्यो पनि हातबाट फुस्केला भन्ने डर छैन एउटा टाइटलको लागि मात्र?
अब यो टाइटलकै लागि भनेर त होइन है। अब एउटा कन्टेस्टेन्ट भएपछि, एउटा ट्यालेन्ट भएपछि, जुन एउटा कम्पिटिसन भएपछि सबैलाई जित्ने त आशा नै हुन्छ है। तर पनि अब त्यहाँनिर अब हामी फर्स्टै नभए पनि, एउटा आइडल नै नभए तापनि हामी आफ्नो करियरमा चाहिँ कन्टिन्यू चाहिँ कुन हिसाबले जाने त, आउट भएपछि चाहिँ कुन हिसाबले जाने, छोडिदिनु।